नमस्कार आज यहाँ दर्शकवृन्द, आज हामी फेरि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। पक्कै पनि आज पनि तपाईहरुलाई आजको विषयवस्तु कस्तो होला र आजको विषयवस्तुले के सन्देश दिन्छ भन्ने कुरा तपाईहरुको मनमा खुल्दुली लागिरहेछ भने तपाईहरुले हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला, ताकि आजको विषयवस्तु के हो र आजको विषयवस्तु कस्तो हुनेछ र आजको विषयवस्तुले के सन्देश दिन्छ भन्ने कुरा छर्लङ्ग बुझ्नुहुनेछ। हामीले पहिला पनि भन्दै आएका छौँ कि तपाईहरुले हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्छ, यो भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला, मन परेन भने लाइकै गर्नुपर्छ भने चाहिँ डिसलाइक पनि गर्न सक्नुहुन्छ र तपाईहरुलाई इच्छा लाग्यो भने तपाईको साथीजन आफन्तहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। इच्छा लाग्यो भने, इच्छा लागेन भने सेयरै गर्नुपर्छ भन्ने छैन। हामी धेरै गन्थन नगरौँ आज दर्शक, हामी लागौँ विषयवस्तुतर्फ। विषयवस्तु भनेको आज एउटा राजाको र त्यो राजाको मुख्य काम के हो भन्ने कुरामा छ। ध्यानपूर्वक हेरेर सुनिदिनु होला, त्यस पश्चात तपाईहरुले कमेन्ट गर्नुहोला। एका देशमा एउटा राजा, त्यो राजाले सबैभन्दा पहिला गर्ने काम के हो भन्ने कुरा धेरै दिनदेखि सोचिरहेका थिए र एक दिन उनले बैठक राखे अथवा मिटिङ राखे र सबै मन्त्रीहरूलाई बोलाए र मन्त्रीहरूलाई बोलाएर उनले सोधे, मैले सबैभन्दा पहिला गर्नुपर्ने काम के हो भनेर सबै मन्त्रीहरूलाई सोधिसकेपछि मन्त्रीहरूले उत्तर दिन सकेनन्। अब राजाले सबैभन्दा पहिला गर्ने काम के हो त? त्यस पश्चात उत्तर नआएपछि, कसैले पनि उत्तर नदिएपछि उनी त्यो राज्यको उत्तरपट्टि गाउँमा एकजना भयङ्कर ठुलो गुरुबा अर्थात् कुटीमा बस्ने एकजना महात्मा, भयङ्कर ज्ञान भएको महात्माकोमा ती राजा भेष फेरेर कसैले नचिनोस् भनेर, आफ्नो शत्रुले पनि नचिनोस् र शत्रु नलागोस् भनेर उनी त्यसतर्फ जाने योजना बनाए र उनी एक दिन बिहानै उठेर भेष फेरेर प्रजा जस्तो भएर सर्वसाधारण भएर उनी त्यसतर्फ लागे। जाँदा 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 जाँदै त्यो ठाउँमा पुगे र त्यो ठाउँमा पुगिसकेपछि उनले नमस्कार गरे। नमस्कार गरिसकेपछि उनी नमस्कार फर्काउने क्रममा उनले खेतमा काम गरिरहेका थिए, अर्थात् बारीमा कुटो चलाइरहेका थिए। त्यो कुटो हत्तापत्ता भुइँमा राखेर उनले पनि फर्काए राजालाई नमस्कार। त्यस पश्चात राजाले प्रश्न सोधे, तपाई त सबैलाई ज्ञान दिने मान्छे, त्यति मात्र नभएर तपाई मेरो दरबारमा धेरैचोटि आएर मेरो मन्त्रीहरूलाई लगायत मलाई समेत तपाईले ज्ञान दिनुभएको मान्छे, आज म तपाईलाई एउटा प्रश्न सोध्छु, त्यसको उत्तर मलाई दिनुहोला हुन्छ भने। र राजाले प्रश्न सोधे, मैले सबैभन्दा पहिला गर्नुपर्ने काम के हो त्यो बताइदिनु पर्यो। मैले सबै मन्त्रीहरूलाई सोधे, कसैले पनि यसको उत्तर दिएनन्, त्यही भएर म हजुरकोमा आएको भनेर फेरि नमस्कार गरेँ। अचानक एकजना मान्छे दौडिँदै लड्दै जताततै चोट लागेको घावै घाउ भएको मान्छे आत्तिँदै हस्याङ पस्याङ हुँदै ती आएर भुक्लुकै दुईजनाको बिचमा लडे। त्यस पश्चात हत्तापत्ता ती राजा र ती व्यक्ति भएर उठाएर उनलाई लागेको शरीरभरि लागेको चोटै चोट त्यही व्यक्तिको कपडाले पुछपाछ गरिदिए। रगतै रगत थियो, त्यो रगतहरू पनि पुछे। त्यसपछि कुटीमा लगेर मलमपट्टि गरे र उनलाई सोधे, तपाईँ को हो, तपाईँ कहाँबाट आउनुभएको, तपाईँलाई कसले यस्तो चोट पार्यो, कसले यस्तो चोट लायो? त्यस पश्चात ती व्यक्तिले राजालाई दुई हात जोड्दै नमस्कार गर्दै गोडामा ढोके र माफी मागे, मैले तपाईँलाई मार्न भनेर आएको थिएँ, म तपाईँको दुश्मन हो, तर तपाईँ नै स्वयं भगवान भएर मलाई बचाउनु भयो। त्यस पश्चात राजाले फेरि उत्तर गरे, प्रश्न गरे, तपाईँलाई कसले यस्तो गरेको त? तपाईँलाई आक्रमण गर्ने क्रममा आक्रमण गर्ने निधो लिएर म आएको मान्छे, मलाई तपाईँकै सेनाहरूले यस्तो बनायो, यदि तपाईँ नहुनु भएको भए मलाई मारेर फ्यालिदिन्थे भन्दै फेरि राजाले ढोके। त्यस पश्चात उनले ल जे हुनुभयो, जे हुनु त्यो भइगयो भन्दै उनले पनि आइन्दादेखि कहिल्यै पनि कसैलाई पनि यस्तो नगर्नु भनेर राजाले सम्झाए। र त्यति सम्झाउने बित्तिकै फेरि राजाले सोधे ती ज्ञान दिने व्यक्तिलाई, ती गुरुबालाई, गुरुबा मैले सोधेको प्रश्नको उत्तर दिनुहोस् न, म पनि दरबारतिर जानु पर्यो, रात पर्छ फेरि। गुरुबाले फेरि भने, तपाईँले सोधेको प्रश्नको उत्तर यहीँ पाइसक्नुभयो। राजा फेरि छक्क परे हेरे र सोधे फेरि, मेरो प्रश्नको उत्तर मैले कसरी पाएँ? ती गुरुबाले फेरि भने, तपाईँको प्रश्नको उत्तर अहिले भर्खरै पाइहाल्नुभयो त। आफ्नो सामुन्ने आफ्नो अगाडि जे समस्या पर्छ, जुन समस्या पर्छ, जे समस्या आइपर्छ, पहिला त्यही काम गर्नुपर्ने हो र त्यही काम गर्ने हो। त्यही भएर तपाईँको सामुन्ने तपाईँको अगाडि अहिले भर्खरै एकजना यही भाइ, यही व्यक्ति घाइते भएर आए, उहाँलाई तपाईँ र मैले मिलेर मलमपट्टि लाएर औषधि लगाइदिउँ। सबैभन्दा पहिला गर्नुपर्ने काम यही हो। जे अगाडि आउँछ, जे नजिकै आउँछ, जे सामुन्ने आउँछ, त्यही काम पहिला गर्नुपर्ने हो। आदरणीय दर्शक, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? हो, तपाईँ कुनै काम कसरी गर्ने, के तरिकाले गर्ने र सबैभन्दा पहिला के काम गर्ने भनेर तपाईँको मनमा लागिरहेछ, तपाईँको दिमागमा घुमिरहेछ भने हो, तपाईँको सामुन्ने, तपाईँको नजिकै, तपाईँको अगाडि सबैभन्दा पहिला के आउँछ, के हो, त्यही काम गर्नुहोस्। हस् त आदरणीय दर्शक, अहिलेसम्म हेरेर साथ दिनुभयो धन्यवाद। हामीले अघि नै पनि भनिसक्यौँ कि तपाईँलाई मन पऱ्यो भने एउटा लाइक गरिदिनु होला, मन पऱ्यो भने लाइकै गर्नुपर्छ भन्ने छैन, डिसलाइक पनि गर्न सक्नुहुन्छ। र पक्कै पनि अर्को भिडियोमा अर्को प्रस्तुतिमा हामी भेट्ने बाचा गर्दै आज हामी तपाईँहरूमाझ यतिकै ओझेल हुन चाहन्छौँ। बिदा दिनुहोस्। हस्त, नमस्कार।